गुदद्वारमा गरिने सेक्स, एनल सेक्स, के महिलाहरूलाई एनल सेक्स गर्दाखेरि चाहिँ मजा आउँछ त? एनल सेक्स गर्नु सही कि गलत? गुदद्वारमा गरिने सेक्सको बारेमा आजको भिडियो छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला, काम लाग्न सक्छ। म ममता आर्यालले विगत एक वर्षदेखि सेक्स सम्बन्धीका भिडियोहरू लिएर आइरहेकी छु भने हिजो आज यो च्यानलबाट भिडियो लिएर आएकी छु। मेरो विधा यौन साहित्य हो। ममता.लैले युट्युब च्यानलमा यौन कथाहरू, गजल, मुक्तक, रोमान्टिक खालका सुन्न सक्नुहुन्छ। थुप्रै विषयका भिडियोहरू त्यो च्यानलमा आउँछन्। मेन्सन गरेकी छु, डिस्क्रिप्सनमा राखेकी छु, त्यो च्यानल पनि हेरिदिनु होला। यो च्यानलमा चाहिँ सबै भिडियोहरू काम जिज्ञासु सम्बन्धीका मात्रै आउँछन्, त्यसैले काम जिज्ञासु सम्बन्धी जान्न मन छ भने मात्रै हेर्नुहोला, होइन भने चाहिँ नहेर्नुहोला भन्न चाहेँ। भन्दै अनि च्यानललाई सब्सक्राइब नगरेको भए चाहिँ सब्सक्राइब गर्नुहोला, राम्रो लाग्छ भने, यदि यो कुरामा इन्ट्रेस्ट छ भने चाहिँ सब्सक्राइब गर्नुहोला, होइन भने चाहिँ सब्सक्राइब गर्न आवश्यक छैन। अनि अर्को कुरा के भन्न चाहेँ भने सेक्सका कुराहरू मनमा दबाएर नराख्नुहोला। केही कुरा जान्न मन छ भने सही जानकारी लिनुहोला, डाक्टरसँग सल्लाह लिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के थियो भने एनल सेक्सको बारेमा छ, गुदद्वारमा गरिने सेक्स। पहिलो कुरा कहाँबाट सुरु गरौँ भने एनल सेक्स भनेको चाहिँ के हो? अङ्ग्रेजीमा एनल सेक्स, नेपालीमा गुदद्वारमा गरिने सेक्स। गुदद्वारमा लिङ्गलाई प्रवेश गराएर चरम आनन्द लिने, चरम सन्तुष्टि लिने एउटा अनुभूतिलाई चाहिँ एनल सेक्स भनिन्छ, गुदद्वारमा गरिने सेक्स भनिन्छ। जस्तै भजाइना सेक्स हुन्छ त्यसरी नै एनल सेक्स हुन्छ। कसैले यसलाई राम्रो हो, सही हो, फरक फरक पोजिसनहरू छन्, फरक फरक तरिकाहरू छन्, टेक्निकहरू छन्, यो पनि एउटा तरिका हो, टेक्निक हो भनेर यसलाई गर्नेहरू पनि छन् भने यस्तो गर्नु चाहिँ हुँदैन, यो एउटा पाप हो, यसलाई यो अलि खतरनाक हुन्छ, यो विपरीत हो। जुन कुरा भगवान्ले दिएको छ त्यसको सदुपयोग नगरेर अरूको प्रयोग गर्नु यो अलि फरक हो भन्नेहरू पनि छन्। त्यसैले तपाईँलाई चाहिँ के लाग्छ, एनल सेक्स, गुदद्वारमा गरिने सेक्स सही कि गलत के लाग्छ, तपाईँ आफ्नो विचार राख्नुहोला भन्न चाहेँ। अब कुरा गरौँ दोस्रो नम्बरमा, यो चाहिँ कसले गर्छ त? पहिलो कुरा त एनल सेक्स भनेको के हो बुझिसक्नुभयो। दोस्रो नम्बरमा यो कसले गर्छ त? यो केटी केटीले पनि गर्छन्, केटा केटाले पनि गर्छन् र केटी र केटा दुवैले पनि गर्छन्। यसरी केटी केटी पनि गर्छन्, केटा केटा पनि गर्छन् र केटी र केटा पनि एनल सेक्स गर्छन्। कसरी गर्छन्, किन गर्छन् भन्ने कुराहरू तपाईँहरूले बुझिसक्नुभयो होला। जस्तै भजाइना सेक्स हुन्छ त्यस्तै एनल सेक्स पनि हुन्छ। केटी केटीले कसरी गर्लान् भन्नुहुन्छ, तिनीहरूले चाहिँ टोयको प्रयोग गरेर अथवा मास्टरबेसन हातको प्रयोग गरेर गरेका हुन्छन्। केटा केटाले कसरी गर्छन् भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ र केटा र केटी भएर चाहिँ कसरी गर्छन् यो कुरा पनि तपाईँहरूले बुझिसक्नु भएको छ, त्यति गहिरिएर बताउन आवश्यक छैन। र अब कुरा गरौँ यो चाहिँ किन गर्छन्, आखिर एनल सेक्स भजाइना हुँदाहुँदै किन गर्छन् भन्ने कुराहरू आउला। जस्तै केटा केटा भयो भने, अब केटा केटा होमलेस छन् भने उनीहरूले सेक्स गर्नु, यसरी एनल सेक्स गर्नु यो स्वाभाविक कुरा हो, यो नर्मल मानिन्छ उनीहरूका लागि चाहिँ। अनि केटी केटी किन गर्छन् भन्ने पनि अब लेस्बियन भयो भने उनीहरू कहिलेकाहीँ मजाको लागि जस्तै ओरल सेक्स हुन्छ, मुख मैथुन हुन्छ, त्यसरी नै मास्टरबेसन हुन्छ, त्यसरी पनि एउटा चरम आनन्द लिने क्रिया नै हो र त्यसरी नै भजाइना सेक्स हुन्छ र त्यसै गरी नै एनल सेक्स पनि हुन्छ, त्यसको मजा उठाउन नि गरिरहेको हुन्छन्। अनि केटा र केटीले चाहिँ किन यसो गर्छन् त भजाइनामै इन आउट नगरेर भन्ने कुराहरू आउन सक्छ। फरक फरक तरिकाहरू अपनाउनका लागि, अलि डिफ्रेन्ट गर्नका लागि, अलि फरक खालको कुरा गरौँ न भन्नका लागि चाहिँ हुन त भजाइनामै इन आउट गर्ने हो, तर ओरल सेक्स पनि गर्नेहरू छन्, मास्टरबेसन पनि गर्ने छन्। मास्टरबेसन किन गर्नु पर्यो, त्यसको लागि त एउटा ठाउँ छ भन्नेहरू कुरा पनि त आउँछ नि। त्यसरी नै यो यसको पनि अब मान्छेका सोखहरू फरक फरक छन्, विचारहरू फरक छन्, मान्छेका दिमागमा थुप्रै अनौठा खालका कुराहरू जन्मिरहेका हुन्छन्, त्यसरी नै यो कुराको पनि जन्म लिएको होला। तर इतिहासमा जाने हो भने चाहिँ मन्दिरका टुँडालहरूमा, ती मन्दिरका खजुराहरूमा हेर्दाखेरि चाहिँ एनल सेक्स पहिलेदेखि नै चलेको भन्ने पनि कतै कतै भेटिएको छ। अब कुरा गरौँ एनल सेक्स गर्दाखेरि चाहिँ ध्यान दिन पर्ने कुराहरू है त। जस्तै एनल सेक्स भन्ने बित्तिकै गुदद्वारमा गरिने सेक्स भयो। यो गुदद्वारमा गरिने सेक्स गर्दाखेरि चाहिँ तपाईँहरूले कन्डम लगाउनै पर्छ। जस्तै अब तपाईँ सुरु सुरुमा फर्स्ट टाइम एनल सेक्स गर्दै हुनुहुन्छ भने सिधै लिङ्गको साइज अलिक ठुलो हुन्छ, पेनिसको साइज ठुलो हुन्छ, त्यसैले फिङ्गरबाट सुरु गर्नुहोस्, हातका औँलाहरूबाट सुरु गर्नुपर्छ। र यसलाई यो एकदम खतरनाक, एकदम पीडादायक र एकदम डरलाग्दो पनि हुनसक्छ। त्यसैले बाइचान्स केही भइहाल्यो भने पनि यसो यसो गरेर उपचार गर्न सकिन्छ अथवा कन्ट्रोलमा लिन सकिन्छ भन्ने कुरा बुझेर मात्र गर्नुहोला। फिङ्गरिङ गरिसक्नु भएको छ अथवा कहिलेकाहीँ सामान्यतया भएको छ भने पनि तपाईँहरू कन्डमको प्रयोग गरेर मात्रै एनल सेक्स गर्नुहोला। एनल सेक्स गर्दाखेरि भित्र भएका दिशा पनि लाग्न सक्छ, यो स्वाभाविक कुरा हो, नर्मल कुरा हो। यसलाई तपाईँ लाग्छ र भन्ने कुरा नगर्नुहोस्, किनकि गुदद्वारमा गरिएको एउटा सेक्समा दिशा नलागेर अब अरू छुट्टै कुरा लाग्ने कुरा नि भएन। र अर्को नम्बरमा यो एनल सेक्स गर्दाखेरि पाद आउनु पनि यो एउटा सामान्य कुरा हो, नर्मल कुरा हो। यस्तो भयो भने पनि के भयो यताउति भन्नु पर्दैन। अर्को कुरा एनल सेक्समा भित्रै वीर्य झार्यो भने के बच्चा बस्छ त भन्ने मनमा जिज्ञासाहरू आउन सक्छ। यसमा चाहिँ 99.99 चाहिँ सम्भव छैन, तर भजाइना इन आउट पनि भइरहेको छ, एनलमा पनि इन आउट भइरहेको छ, गुदद्वारमा पनि इन आउट गरिरहेको छ त्यही बेलामा, अनि त्यही बेलामा फेरि योनिमा पनि प्रवेश गरिरहेको छ भने चाहिँ कहिलेकाहीँ यता झरेको कुराहरू फेरि यतापट्टि आएर बस्छ कि भन्ने हुनसक्छ। त्यो भित्रैबाट त्यता गएर बस्ने सिस्टम चाहिँ हुँदैन, पेनिसमै टाँसिएर फेरि भजाइनामा इन आउट गर्दाखेरि चाहिँ त्यहाँ गएर बसेको हुन सक्ने भन्ने कुराहरू मात्र हो। तर यो खासै धेरै चाहिँ पाइँदैन, अब पाइँदै पाइँदैन, त्यस्तो अलि असम्भव कुरा जस्तो हो। यसको बारेमा म छुट्टै भिडियोहरू पनि लिएर आउला, दुई तिनवटा भिडियोहरू म एनल सेक्सका बारेमा लिएर आउँछु, ती भिडियोहरू पनि हेर्नुहोला। र अरू बताउन पर्ने कुरा त जस्तै तपाईँहरू अब किन गर्छन् यो, के को सोखले गर्छन्, कुनैहरू ड्रग्स एडिक्सन भएर ड्रग्सको सेवन गरे आउँछन् नि, त्यस्तो नसामा लागेर पनि यो एनल सेक्स गरेका हुन्छन्। कुनैले चाहिँ बच्चा बस्दैन के अरे भजाइनामा गर्दा बस्यो भने बच्चा बस्छ, यता गऱ्यो भने बस्दैन भन्ने सोच भएर नि बसेका हुन्छन्। धेरै चाहिँ है, धेरै मात्रामा आधाभन्दा धेरै चाहिँ जबरजस्ती गरेका हुन्छन्, पार्टनरले नमानिकन जबरजस्ती गरौँ न गरौँ भनेर जबरजस्ती गरेको चाहिँ धेरै मात्रामा है, सबैभन्दा धेरै मात्रामा चाहिँ जबरजस्ती गरेको पाइन्छ। र कहिलेकाहीँ मान्छेका सोखहरू हुन्छन्, यस्तो कुरा अझै धेरै मजा आउँछ। एनलमा गर्दाखेरि चाहिँ छुट्टै खालको महसुस हुन्छ, अलि टाइट पनि हुन्छ, रमाइलो हुन्छ भनेर गर्नेहरू पनि हुन्छन्। यस्तो यस्तो सोख भएर नि हुन्छ। एनल सेक्स गर्दै गर्दाखेरि चाहिँ ब्लड पनि आउन सक्छ, रगत पनि आउन सक्छ। यसको बारेमा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। एनल सेक्स गर्नुभयो मान्छे बिहोस पनि हुन सक्नुहुन्छ, किनकि पेनिसको साइज कतिको छ, इरेक्सन भएको बेलामा अझै कडा पनि हुने, टाइट पनि हुने हुन्छ। अनि त्यसपछि गुदद्वारमा नर्मल्ली खासै सेक्स भएको छैन, कहिले सेक्स गरेको छैन भने पहिलोपटक सेक्स गर्दा ब्लड आउने, बिहोस नै हुने, एकदमै पीडा हुने, अर्को दिन टोइलेट आउन अलि गाह्रो हुने, यस्ता यस्तै कुराहरू चाहिँ भइरहेका हुन्छन्। तपाईँहरू अरू डक्टरहरूका भिडियोहरू हेरेर अथवा डक्टरसँगै सल्लाह लिएर यी कुरा बुझ्न पनि सक्नुहुन्छ। हरेक कुराहरू अपनाउनुपर्छ, प्रयोग गर्नुपर्छ भनेर विचार गर्नका लागि चाहिँ यस्तो क्रियाकलाप नगर्नुहोस्। जस्तै तपाईँहरू भिडियो कतै प्रोन भिडियो हेर्नुहुन्छ अनि त्यसमा गएर यस्तो गरेको थियो भनेर अनि त्यसलाई विचार गरौँ भनेर त्यस्तो पनि नगर्नु होला। एनल सेक्स गर्दै गर्दाखेरि चाहिँ एक त जुन जसको गुदद्वारमा प्रवेश भइरहेको छ उसलाई पीडा त हुन्छ नै सुरु सुरुमै बानी नलाग्दा, र अर्को चाहिँ जुन पुरुष छ अथवा जसले पेनिसलाई त्यहाँभित्र इन आउट गरिरहेको छ उसलाई पनि अलिक खतरनाक हुनसक्छ, किनकि त्यो बढी टाइट भएको हुनाले फेरि पेनिसमा त हड्डी हुन्न, कताबाट भाँचिन्छ त नि भन्ने कुराहरू आउन सक्छ। केही पीडा चाहिँ हुनसक्छ, भित्रका नसाहरू चाहिँ यताउति हुन सक्ने कुराहरू पनि डाक्टरले बताएका छन्। यदि तपाईँ एनल सेक्स गर्नै मन छ र गर्न चाहनुहुन्छ भने चाहिँ तेल, शुद्ध खालको तोरीको तेल अथवा नर्मल्ली राम्रो राम्रो खालको तपाईँहरू डक्टरसँग केही तेलहरू पाउनुहुन्छ भने पेनिसको प्रयोगका लागि, पेनिस मसाजका लागि अथवा ती पाइन्छन्, ती कुराहरूको प्रयोग गरेर पनि बल्ल इन आउट गर्नु होला। किनकि भजाइनामा सेक्स गर्दाखेरि चाहिँ अलिअलि महिलाको चिप्लो पनि आइरहेको हुन्छ, त्यसले गर्दाखेरि खासै असर हुँदैन, भजाइनामा असर पनि हुँदैन, भित्रैबाट त्यस्तै केही चिप्लो पदार्थ आइरहेको हुन्छ। अनि गुदद्वारमा चाहिँ चिप्लोपन पनि आएको हुँदैन, सिधै इन आउट गर्दाखेरि चाहिँ ब्लड आउने, दुख्ने, खतरनाक हुने हुन्छ। त्यसैले तपाईँहरू तेलको प्रयोग गरेर गर्न सक्नुहुन्छ, कन्डमको प्रयोग गर्नुपर्छ। र यसबाट केही इन्फेक्सन हुन्छ र भन्ने कुराहरू आउला। तपाईँ डाइरेक्ट कन्डमको प्रयोग नगरिकन गर्नुभयो भने चाहिँ गुदद्वारमा इन आउट गर्दाखेरि चाहिँ जुन फोहोर मैला निक्लिने ठाउँ हो, दिशा निक्लिने ठाउँ हो, त्यसमा इन्फेक्सन नहुने त कुरै भएन। त्यसबाट चाहिँ तपाईँहरू कसरी जोगिने हो अथवा यो नगरे चल्छ, यो नै गर्नुपर्छ भन्ने हुँदैन।
त्यो चाहिँ तपाईँको भर पर्ने कुरा भयो। ल, भिडियो यति नै थियो। बाँकी रहेका कुराहरू म अर्को भिडियोमा लिएर आउँला। एउटा अझै एक दुईवटा भिडियो चाहिँ एनल सेक्सको बारेमा लिएर आउँछु, ध्यान दिन पर्ने कुरा अथवा के के कसो कसो हुनसक्छ त्यति भिडियोहरू म फेरि अलि भिडियो लामो हुने भएको हुनाले, किनकि यो च्यानलमा मैले पहिलोपटक एनल सेक्सको बारेमा राखेकी छु। ममता.लैलो युट्युब च्यानलमा चाहिँ मैले पहिलेदेखि नै एनल सेक्सको बारेमा भिडियो राखेकी छु। ध्यान दिन पर्ने कुरा, यसमा गर्दाखेरि बच्चा बस्छ बस्दैन अथवा अरू थुप्रै कुराहरू एनल सेक्सका बारेमा बताएर राखेकी छु। यो च्यानलमा चाहिँ पहिलोपटक बताएको हुनाले चाहिँ अलि लामो पनि भयो होला। यति बेलासम्म चाहिँ हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। मैले जस्तै अब यही कुराहरू बताउँदाखेरि तपाईँलाई कस्तो लाग्यो यताउति ती कुरा लेखेर समय आफ्नो बर्बाद नगर्नुहोस्, बरु त्यो कुरालाई बुझ्ने प्रयास गर्नुहोस् होइन। त्यो यताउति गाली यताउति गरेर चाहिँ कुराहरू त्यस्तो खालको नगर्नुहोस्। मैले मेरो भिडियो हेर्नैपर्छ भनेर जबरजस्ती गरेकी छैन। राम्रो लाग्छ हेर्नुहोस्, नराम्रो लाग्छ नहेर्नुहोस् पनि भन्न चाहेँ। अनि भिडियोलाई काटेर फेसबुकतिर लगेर टाँस्ने काम चाहिँ नगर्नुहोस्, कारबाही हुन्छ। आफ्नो ख्याल राख्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै बिदा हुन्छु। हस्त नमस्कार।